अर्काको जागिर खाएर खाएको मात्र होइन कि मैले कसैलाई रोजगारी पनि दिएको छु। अब आफूलाई सबैले हेर्दा त एउटा सेलिब्रेटी भएको फिल हुन्छ। नेपालको फर्स्ट लेडी बन्छु भनेर योजना बनाएर बनेको थिइनँ। हाम्रो नेपालमा अझै पनि गलत मानसिकता के छ भने महिला घरबाट निस्किनु हुँदैन, छोड्नु हुँदैन। मैले के त्यो फोहोरमा काम गर्छु भनेर मैले त्यसलाई हेला गर्नु मिल्छ, त्यसलाई हेट गर्नु मिल्छ र?
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ SRS टिभीमा। म छु सङ्गीता सुवाङ, त्यसै गरी हुनुहुन्छ क्यामेरामा ह्यान्डसम ब्रदर इस्माइल हुनुहुन्छ। आज हामीसँग एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ सामान्य भाषामा भन्नुपर्दा नेपालकै पहिलो डोजर चलाउने महिला हुनुहुन्छ मुना घिमिरे श्रेष्ठ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो होइन। तपाईँले यस्तो काम गरिरहँदाखेरि हामी महिलाहरू पनि कतिपय चाहिँ महिलाहरू हामी केही पनि गर्न सक्दैनौँ भन्ने सोच लिएर चाहिँ हामी दबिएर बसेका हुन्छौँ। तर आज तपाईँले यस्तो काम गरिरहँदाखेरि एकदमै खुसी छु। यो खुसीको सीमा नै छैन, मैले शब्दमा केही भन्नै सकिनँ यहाँलाई।
त्यसको लागि मैले धन्यवाद भने तपाईँलाई।
फर्स्टमा म तपाईँलाई प्रश्न गर्न चाहेँ, यो यस्तो जेसिबी चलाउने भनेर चाहिँ तपाईँको कसरी सोच आयो क्या तपाईँलाई?
अब यस्तो हो, यसको त धेरै लामो कहानी छ, तर पनि तपाईँलाई म सर्टकट भन्न चाहन्छु। म चाहिँ खास तपाईँले अघि अलि राम्रोसम्म मेरो परिचय पनि नदिनु भएको जस्तो लाग्यो। म चाहिँ नेपालको first lady heavy equipment operator पनि हो। र मेरो चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि पनि मेरो परिवारमा चाहिँ छोरा नभएको परिवार, अनि तपाईँले अघि नै भनिसक्नु भएको छ महिलाहरू चाहिँ आफ्नो कति आकाङ्क्षालाई दबाएर बसेको अवस्था, त्यो चाहिँ दबाएर बस्नु एउटा चाहिँ महिलाहरूकै एउटा सक्सेस नहुनु अथवा आत्मबलको कमी हुने कुरा भयो। अर्को कुरा भनेको मैले मेरो सुरुवात कसरी भयो भन्दा त छोरी मात्र भएको परिवार अनि मध्यमवर्गीय परिवार, खेतीपा खेती किसान गरेर बुवा आमाले आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको, अनि यो समाजले चाहिँ छोरा र छोरीमा गर्ने विभेद अनि धनी र गरिबको एउटा ठुलो पर्खाल, त्यसले गर्दाखेरि चाहिँ मलाई सानो बच्चादेखि नै अलिकति के पुरुष र महिला साँच्चै फरक छन् त, बडी स्ट्रक्चरको आधारमा त फरक छन्, त्यो जन्मसिद्ध कुरा कसैले प्रमाणित गर्न जरुरी छैन। किनकि महिलाले चाहिँ एउटा भनौँ न सृष्टिको हिसाबले पनि महिला अगाडि छन्, तर म त अझै पनि के भन्छु भने पुरुषभन्दा पनि महिला बढी सक्षम छन्, महिलाले नै यो सृष्टि चलाएका छन्। र मेरो बाल्यकाल पनि त्यस्तै अवस्थाले बित्यो। मेरो बुवा आमा अलिकति आर्थिक अवस्था कमजोर, अनि त्यसपछि छोरा नभएको परिवार, समाजले भन्ने दृष्टिकोण, फलानाको छोरा छैन अथवा छोरीले के गर्छ, भोलि एउटासँग बिहा गरेर जान्छ, बुवा आमालाई के गर्दैन भन्ने खालको त्यो मानसिकताले चाहिँ मलाई यहाँसम्म पुऱ्याएको हो।
तपाईँलाई अघि चाहिँ धोबी खोलामा काम गरिरहँदाखेरि होइन सबैजना धेरै पब्लिकले तपाईँलाई हेर्दै हुनुहुन्थ्यो, त्यो बेला कस्तो फिल भयो तपाईँलाई?
अफकोर्स खुसी लाग्छ, किनभने आफ्नो व्यस्तताका बावजुद पनि मान्छे सर र बाइक लिएर आउनुहुन्छ, टक्क अडेर हेर्नुहुन्छ, कति धेरैले राम्रो रेस्पोन्स गर्नुहुन्छ, बाफ्रे महिलाहरू पनि सक्षम छन् है भन्ने खालको एउटा प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। अब आफूलाई सबैले हेर्दा त एउटा सेलिब्रेटी भएको फिल हुन्छ।
मैले तपाईँलाई अघि पनि भनेको छु, मैले तपाईँ आफैले पनि भन्नुभएको छ, तपाईँको इन्ट्रोडक्सन, तपाईँको सबै ब्याकग्राउन्डहरू मैले अलिकति कमै मात्रामा भने होला सायदै होइन। कस्तो लाग्यो तपाईँले जेसिबी, अरू साधनहरू पनि धेरै साधनहरू छन्, तर तपाईँले जेसिबी नै चलाउनु चाहिँ किन मन लाग्यो?
अब यस्तो हो, जेसिबी भनेको त एउटा कम्पनी हो होइन। मैले चलाइराखेको इक्विपमेन्ट चाहिँ एक्जाभेटर हो होइन। अब साधारण भाषामा, नेपाली भाषामा चाहिँ मान्छेले जस्तो खालको इक्विपमेन्टलाई पनि डोजर भन्ने परम्परा छ, तर यसलाई चाहिँ खास एक्जाभेटर भन्छ होइन। यो चाहिँ सोच कहाँबाट आयो भन्दा पनि बच्चादेखिकै मेरो केटा सरह छोरा मान्छे सरह काम गर्नुपर्छ भन्ने एउटा मानसिकता। र संजोगले मैले चाहिँ म पढ्दाखेरि पनि म ट्यालेन्ट स्टुडेन्ट थिएँ। पढ्दै गएँ, पढ्दै गइसकेपछि मैले आफ्नो घरको आर्थिक अवस्था, मेरो आमा बुवाको पीडाले गर्दाखेरि मैले घर छोड्नुपर्ने परिस्थिति आयो। घर छोड्नुपर्ने परिस्थिति आइसकेपछि म 9 क्लास पढ्दा पढ्दै जागिरको सिलसिलामा म नेपालगञ्ज पुगेँ। नेपालगञ्ज पुगिसकेपछि मलाई यस्तो ठाउँमा जागिरको लागि अफर गरिएको थियो जहाँ कति धेरै हेभी इक्विपमेन्टहरू रहेछन् के, तर मलाई थाहा थिएन। म योजना बनाएर नेपालको फर्स्ट लेडी बन्छु भनेर योजना बनाएर बनेको थिइनँ। मेरो घरको आर्थिक अवस्था सुधार गर्नु थियो मैले, त्यो हिसाबले चाहिँ म नेपालगञ्ज पुगेँ। मैले एउटा अफिसियली जब पाएँ, तर त्यहाँ चाहिँ धेरै इक्विपमेन्टहरू थिए। अनि म 6-7 वर्षको हुँदाखेरि मेरो घर नजिकै मर्स्याङ्दी हाइड्रो पावर सुरु भइरहेको थियो, जहाँ यस्ता हेभी इक्विपमेन्टहरू धेरै चल्थे त्यहाँ। अनि त्यति बेला पनि मेरो दिमागमा कस्तो एउटा एक प्रकारको क्युरिसिटी पैदा हुन्थ्यो कि यो कसरी चलेको होला, कसरी सम्भव भएको होला भन्ने एक प्रकारको जिज्ञासा एकदमै रहिरहन्थ्यो। फलस्वरूप म त्यस्तो ठाउँमा पुगेर मेरो करियर त्यहाँबाट सुरु भएको थियो।
तपाईँ एउटा विवाहित नारी हुनुहुन्छ होइन, आफ्नो हस्बेन्ड आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
म त यो फिल्डमा आइसकेपछि मात्र बिहा गरेको हुँ र म बिहा गर्नुभन्दा अगाडि नै यो फिल्डमा आइसकेको थिएँ। मेरो फ्यामिलीमा चाहिँ मेरो परिवार सबैजना हुनुहुन्छ, सासू ससुरादेखि लिएर मेरो बुवा आमा चाहिँ बितिसक्नुभयो, तर म यो सेक्टरमा आइसकेको थिएँ। बुवा आमाको आर्थिक अवस्था सुदृढ भइसकेको थियो र मेरो फ्यामिलीमा चाहिँ मेरो छोरी एउटा, मेरो श्रीमान, मेरो फ्यामिलीहरू पुरै अब जति पनि एउटा फुलफिल फ्यामिली हुन्छ त्यो फ्यामिली छ मसँग।
फ्यामिली सपोर्ट चाहिँ कस्तो छ? तपाईँले यसरी काम गरिरहँदाखेरि कतिको सपोर्ट दिनुहुन्छ, कतिको हौसला दिनुहुन्छ, कतिको गर्नुहोस् भनेर हुन्छ नि प्रकारको सल्लाह सुझाव दिनुहुन्छ,
अब यसो यो काम भनेको त हौसला सल्लाह सुझाव नभइकन त गर्न सकिँदैन, किनकि यहाँ पो म एक्लै छु त अरू ठाउँमा कति धेरैजना पुरुषहरूको बिचमा काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा प्रायःजसो हाम्रो समाज कस्तो छ भने कतिपय दाजुभाइहरू आफ्नो श्रीमतीले जागिर नखाओस् भन्ने चाहनुहुन्छ क्या, तर त्यो समाजमा मलाई यसरी छोड्नु भएको छ भनेपछि पक्कै पनि मैले स्वतन्त्रता पाएको छु।
त्यो फिल हुन्छ तपाईँमा?
मलाई एकदमै फिल हुन्छ।
कहिलेकाहीँ नजिक नजिकहरूमा काम गर्नु जाँदाखेरि त सजिलो होला, तर एकदमै धेरै टाढा जानुभयो भने कसरी म्यानेज गर्नुहुन्छ?
म टाढा गइराखेको छु त, अब बर्खामा म सिन्धुपाल्चोक जानुपर्छ। म अहिले सडक विभागको कर्मचारी हुँ। बर्खामा चाहिँ मेरो साइड सिन्धुपाल्चोक पर्छ, जाँदाखेरि मैले अहिलेसम्म म्यानेज गरिराखेकै छु।
बाहिरतिर पनि जानुहुन्छ, एकदमै टाढा टाढा पनि जानुहुन्छ।
एकदम मजाले।
त्यतिखेर चाहिँ परिवारले हुन्छ नि यति टाढा छ त्यस्तो नजाऊ, तपाईँलाई अलिकति राम्रो सेभ हुँदैन भनेर भन्नुहुन्न?
त्यसो त भन्नुहुन्न, किनभने नि जागिर खाइसकेपछि यो गर्दिनँ, यहाँ जान्न भन्नु हाम्रो नैतिकता होइन। हाम्रो जिम्मेवारी के हो त्यो जिम्मेवारी वहन गर्न सक्नुपर्छ। एउटा कस्तो नि हाम्रो नेपालमा अझै पनि गलत मानसिकता के छ भने महिला घरबाट निस्किनु हुँदैन, छोड्नु हुँदैन। त्यो कति धेरै चेन्जेस पनि आइसकेको छ र मलाई अहिलेसम्म त्यस्तो भएको छैन। हामी अब आउट अफ भ्याली पनि जानुपर्छ अब, किनभने अहिले पो यो धोबी खोला सरसफाइ भयो त अरू बेलामा के काम हुन्छ र? खालि काम भनेको त आउट अफ भ्याली बाहिर पहाडतिर न हो। त्यो बेलामा चाहिँ मैले त्यस्तो तिमी नजाऊ, घर नछोड त्यस्तो भन्ने कुराहरू मेरो फ्यामिलीबाट अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ आएको छैन।
यो जुन तपाईँले एउटा चलाइरहनु भएको छ एउटा गाडी भनौँ होइन, अब सामान्य भाषामा भन्दाखेरि तपाईँले भनेको जस्तै डोजर भन्नुहुन्छ, धेरैजनाले डोजर भन्दा चिन्नुहुन्छ होइन। यो चलाउँदा चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ? कहिलेकाहीँ शारीरिक रूपमा भयो, हरेक रूपमा कतिको गाह्रो हुन्छ?
अब यस्तो हो, काम गर्नु त जे पनि गाह्रो हुन्छ, त्यसमाथि यो त अलिकति क्रिटिकलै काम हो, अलिकति त्यही खालको बडी स्ट्रक्चर पनि हुनुपर्छ होइन। गाह्रो सजिलो भन्ने कुरा त हरेक काममा आउँछ। अब जस्तै तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ, त्यस्तो गनाइराखेको छ, त्यस्तो अब गर्मी छ होइन, अब एसी छैन मेसिनमा, अब त्यो त त्यस्तो परिस्थितिहरू त आउँछ नि। त्यो परिस्थिति आउँछ, म काम गर्दिनँ भनेर छोड्न त भएन नि त।
तपाईँलाई खदा पनि लगाइदिइसक्नु भएको छ, यो विशेष तपाईँको कामलाई नै सम्मान गरेर लगाइदिनु भएको होला हो?
मेरो घरमा यस्तो खादाहरू र अवार्डहरू धेरै छन् जुन चाहिँ मैले असीमित माया र प्रेम पाएको छु। अब त्यसले नै मलाई इन्करेज गरेको हुन्छ कि मैले अझै पनि गर्नुपर्छ है भन्ने खालको एउटा जिम्मेवारी बोध गराउँछ र यस्तो खादा मसँग धेरै छन्।
तपाईँ एकदमै धेरै एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँको हावभाव, तपाईँको बोली वचन सबैदेखि थाहा हुन्छ होइन। अब के गर्नुहुन्छ त? यो मेसिन मात्र चलाउने हो कि मेसिन चलाउने के छ योजना तपाईँको?
अब यस्तो छ है, मैले अघि नै 9 कक्षा पढ्दा पढ्दै भने, अब श्रोताहरूलाई के भन्न चाहन्छु भने मैले 9 कक्षा पढ्दा पढ्दै यो पेसा सुरु गरे पनि मैले 69 सालमा सडक विभागमा प्रवेश गरिसकेपछि पढ्नु पर्दो रहेछ, अब यो पदमा जागिर खान त 12 ब्याचलर क्लियर नभइकन नहुँदो रहेछ भन्ने थाहा पाएर मैले जागिर खाँदै पढेर 69 सालमा मैले चाहिँ 56.88% ल्याएर एसएलसी पास गरेर मैले आफ्नो पढाइलाई निरन्तरता पनि दिएको छु। किनभने पढाइ भनेको हाम्रो एउटा मेरुदण्ड हो जसले हामीलाई व्यवहारिकदेखि लिएर सबै शिक्षाहरू दिन्छ। त्यो हिसाबले मेरो पढाइको कुरा गरेर अर्को भनेको मेरो जीवन रहन्जेल मैले चाहिँ अब मलाई लाग्छ आफ्नो पेसालाई जसले पनि आफ्नो कामलाई जिम्मेवारीपूर्वक निभाउनुपर्छ र माया पनि गर्नुपर्छ क्या। आफ्नो पेसालाई मैले के त्यो फोहोरमा काम गर्छु भनेर मैले त्यसलाई हेला गर्नु मिल्छ, त्यसलाई हेट गर्नु मिल्छ र? किनभने जसले मलाई यहाँसम्म ल्याएको छ त्यो त मेरो लागि त भगवान् हो, त्यसलाई मैले सम्मान गर्नुपर्छ होइन। मेरो जीवन रहन्जेल चाहिँ म यही पेसालाई निरन्तरता दिन्छु। त्यसै पनि हाम्रो गभर्मेन्टमा अब 58 वर्ष उमेरको हदसम्म त जागिर खान पाइन्छ। अब त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा अहिले खासै योजना बनाएको छैन।
आफ्नो उमेरले साथ दिएसम्म चाहिँ तपाईँ यही कामलाई स्टिल गरिरहनुहुन्छ?
हजुर।
के छ त श्रीमान के गर्नुहुन्छ तपाईँको?
यस्तो छ, मेरो हस्बेन्ड आफ्नै बिजनेस गर्नुहुन्छ, जसमा म नेपाल सरकारको कर्मचारी हुँ भने मेरो हस्बेन्डले पनि आफ्नै हेभी इक्विपमेन्टहरू खरिद गर्नुभएको छ। Muna and Raj construction private limited भनेर फर्म खोल्नु भएको छ र हामीले पनि 4 जनालाई रोजगारी दिएका छौँ। मैले अर्काको जागिर खाएको मात्र होइन कि मैले कसैलाई रोजगारी पनि दिएको छु, त्यो मेरो लागि गर्वको कुरा हो।
कहिले काहीँ फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न नसक्दाखेरि अलिकति दुःख लाग्दैन? काममा एकदमै धेरै बिजी भएर होइन, फ्यामिलीहरूले टाइम दिन नसक्दा?
होइन, फ्यामिलीलाई टाइम मिलिहाल्छ नि। अब यहाँ मात्र हो होइन, शनिबार बिदा हुन्छ, बिदाको दिन बिदा हुन्छ, खालि टाइम नमिल्ने भन्ने त त्यो बर्खाको टाइममा 2-4 महिना हो। अरू टाइममा त अब अहिले त्यसै पनि अहिले यस्तो व्यस्त जीवनशैलीमा सबैजना रोजगारीमै हुनुहुन्छ, सबैजनालाई टाइम म्यानेज गर्न गाह्रो छ। तर पनि एक्स्ट्रा टाइम जस्तै बिदाको टाइम भयो, अरू टाइमलाई मैले सदुपयोग गरिराखेको हुन्छु, त्यस्तो छैन।
एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद तपाईँले थोरै तपाईँसँग कुराकानी गर्न पायौँ होइन। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो थोरै समयको लागि। र अन्त्यमा जाँदा जाँदै तपाईँ जस्ता कति धेरै महिलाहरू तपाईँ जस्तै एउटै लेभलमा हुनुहुन्न होइन, कतिपय महिलाहरू चाहिँ गर्न सक्छु भनेर पनि पछाडि सरेको हुनुहुन्छ, कतिपय महिलाहरू चाहिँ गर्न सक्दिनँ कि भनेर चाहिँ डराइरहनु भएको अवस्थाहरू पनि छ, तिनीहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला एउटा महिलाको यही मानसिकताले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ। हामी आफूले आफूलाई विश्वास गर्दैनौँ के म यो काम गर्न जान लागेको सायद म गर्न सक्दिनँ कि, यो मैले पुरा गर्न सक्दिनँ कि भन्ने हाम्रो मनमा मानसिकता रहन्छ के। त्यो मानसिकता पक्कै पनि नराख्नुहोस्। मैले सकेको छु भने तपाईँहरूले किन सक्नुहुन्न, सक्नुहुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने अब हाम्रो देशमा रोजगारीको अलिकति त्यस्तै अवस्था छ, सबै रोजगार हुनुहुन्न, बेरोजगार हुनुहुन्छ। बेरोजगार बस्नुभन्दा त प्राविधिक लाइनमा छिर्नुहोस् न तपाईँ, होइन? तपाईँ आफ्नै देशमा बसेर, आफ्नै देशमा चाहिँ तपाईँले विदेश किन जानुहुन्छ, आफ्नै देशमा बसेर गर्न सक्नुहुन्छ। अब श्रमको हिसाबले त त्यस्तो विधि डराउनु पर्ने बाघ भालु जस्तो त मलाई लाग्दैन, किनभने त्यो दिमागले गर्ने कुरा हो। स्वस्थ हुन जरुरी छ, स्वस्थ हुन त जस्तो काम गर्न पनि जरुरी छ के हो। त्यो हिसाबले महिलाहरूलाई चाहिँ अगाडि बढ्नुहोस्, के गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ आफूले आफूलाई आत्मविश्वास बनाउनुहोस्, म गर्न सक्छु भन्ने खालको दृढ विश्वास बनाउनुहोस्, तपाईँले रोजेको बाटो अवश्य सफल हुन्छ भन्न चाहन्छु।
आफ्नो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, तपाईँले गर्न खोज्नुभएको काम सक्सेस हुन्छ भन्न चाहनुहुन्छ।
हजुर,
thank you so much यो समयको लागि यहाँलाई।
तपाईँ यो एसआरएस टेलिभिजनलाई पनि धन्यवाद। हामी हाम्रो ऐना भनेको टेलिभिजन नै हो र तपाईँहरू यहाँसम्म आएर मेरो दुई चार शब्द श्रोतामाझ पुर्याउने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
नमस्ते, तपाईँलाई धेरै बेर कुरेँ मैले।